नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, सुन्दर नगरी पोखरा र पोखराको पर्यायको रूपमा रहेको फेवा ताल, तर त्यही फेवा ताल आफ्नो वास्तविक आकारमा भने छैन। विभिन्न व्यक्तिहरूले विभिन्न बहानामा फेवातालमाथि खुला आक्रमण गरे पनि सम्बन्धित निकायले कुनै चासो दिइरहेको थिएन र 6 वर्ष अघि यो अतिक्रमणका विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। त्यसो त तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा फेवा ताल अतिक्रमण भएको जग्गा छानबिन गर्न एउटा समिति बनेको थियो, जुन समितिले प्राकृतिक एवं मानवीय अतिक्रमणका कारण फेवा ताल खुम्चिँदै गएको र संरक्षण नहुने हो भने अर्को 75 देखि 100 वर्षभित्रमा यसको अस्तित्व नरहने प्रतिवेदन बुझाएको थियो। तर पनि जसले ताल अतिक्रमण गरेका थिए उनीहरूको शक्ति र पहुँचका कारण उक्त समितिको प्रतिवेदन कार्यान्वयन हुन सकिरहेको थिएन। यद्यपि ढिलै भए पनि अदालतबाट जुन फैसला आएको छ त्यसले न्यायको अनुभूति मिलेको छ। गएको आइतबार सर्वोच्च अदालतले एउटा फैसला गर्यो। लामो समयदेखि विचाराधीन फेवा ताल अतिक्रमण विरुद्धको अधिवक्ता खगेन्द्र सुवेदीले दायर गरेको रिटमा र बसुन्धरा पार्क पार्ककै रूपमा राखियोस् भनेर अधिवक्ता भगवती पहाडीले दायर गरेको रिटमा ओम प्रकाश मिश्र र सपना मल्ल प्रधानको संयुक्त इजलासले फेवा ताल अतिक्रमण गरेर निर्माण गरिएका संरचना भत्काउन सरकारका नाममा आदेश दिएको छ। 2069 सालमा फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्दै फेवा क्षेत्रलाई जलाधार र वातावरण संरक्षण क्षेत्र घोषणा गर्न आदेश जारी गरेको हो। पर्यटकीय क्षेत्रलाई बचाउन र तालको चरीचरणमा पर्ने जग्गा व्यापारिक प्रयोजनमा लगाउन नमिल्ने भन्दै तत्काल भत्काउन सरकारको नाममा आदेश दिएको हो। कानुनी प्रक्रिया पूरा गरेर बनाइएका संरचनाको क्षतिपूर्ति दिएर भत्काउन भनिएको छ। कास्की जिल्ला परिषदको 2064 असार 15 गते र पोखरा उपत्यका नगर विकास समितिको 2064 साउन 28 गतेको बोर्ड बैठकले तालको वरपर 65 मिटर संरक्षण क्षेत्र कायम गर्ने गरी गरेको निर्णयलाई कार्यान्वयन गर्न समेत आदेश दिएको छ।
दर्शकवृन्द, देशकै प्रमुख पर्यटकीय केन्द्र पोखराको यस फेवा ताल वरपर थुप्रै अतिक्रमण गरेर घर टहरा, रेस्टुरेन्ट, होटलहरू बनाइएका छन्। तर अब सर्वोच्च अदालतले ती मापदण्ड विपरीत र अतिक्रमण गरेर बनाइएका फेवा ताल वरपरका संरचनाहरू हटाउन आदेश जारी गरेको छ।
फेवाताल बारे सरकारलाई एक शक्तिशाली उच्चस्तरीय समिति बनाएर तालका सबै विषयमा अध्ययन गर्न आदेश दिएको छ। यस्तै तालको 65 मिटरभित्र बनाइएको व्यवसायी कर्ण शाक्यको होटल वाटर फ्रन्टका बारेमा 3 जनाको समिति गठन गरेर 2 महिनामा रिपोर्ट पेश गर्न आदेश दिइएको छ। फेवा ताल अतिक्रमणबारे 2067 सालदेखि 6वटा रिट दर्ता भएका थिए सर्वोच्चमा। यस्तै बसुन्धरा पार्कबाट विश्व शान्ति स्तूपासम्म जाने गरी बनाउन लागि केबल कार दिगो विकासभन्दा बाहिर पर्ने भन्दै त्यसलाई रोक्न समेत सर्वोच्चले आदेश दिएको छ। चितवन कोइले फेवा ताल छेउको 108 रोपनी जग्गा भएको बसुन्धरा पार्कबाट केबल कार निर्माणको लागि तयारी गरेको थियो।
दर्शकवृन्द, पर्यटन नगरी पोखराको लेक साइडमा छौँ अहिले हामी। लेक साइडमा अवस्थित यो बसुन्धरा पार्कलाई सर्वोच्च अदालतले हरियाली पार्क नै कायम गर्नको लागि आदेश जारी गरेको छ, जसबाट यहाँका पर्यटन र स्थानीय बासिन्दाहरू उत्साहित भएका छन् र संरक्षण समितिले निर्माण गरेर यो पार्कलाई अझ व्यवस्थित र सुन्दर बनाउन लागि परेका छन्।
2018 सालमा 10 वर्ग किलोमिटरमा फैलिएको फेवा ताल 2064मा आइपुग्दा केन्द्रीय नापी विभागले गरेको सर्वे अनुसार 4.20 वर्ग किलोमिटरमा खुम्चिएको छ। 2031 सालमा 33 मिटर गहिरो फेवा ताल 2064को नापीमा 18 मिटर मात्र गहिरो भएको छ। फेवातालको 1692 रोपनी भन्दा बढी जग्गा विभिन्न व्यक्तिहरूले आफ्नो नाममा दर्ता गरेको लामिछाने समितिको प्रतिवेदनमा उल्लेख छ।
समितिले करिब 950 जना व्यक्तिको लाल पूर्जा खारेज गर्न सिफारिस समेत गरेको थियो। रामसार क्षेत्रमा सूचीकृत फेवातालको जमिन 2033 र 34 सालमा सुरु भएको नापीका क्रममा व्यक्तिहरूले दर्ता गराएका थिए। नेपाल सरकार र फिनल्यान्ड सहयोग नियोगबाट 1992मा गरेको अध्ययनले फेवातालको जलाधार क्षेत्रमा रहेका हर्पन लगायतका 2 दर्जन खोलाले बगाएर ल्याउने गिटी, बालुवा, ढुङ्गा, माटो लगायतका पदार्थ फेवातालमा मिसिने र त्यसका कारण वर्षेनी 1 हेक्टर क्षेत्रफलमा नयाँ जमिन बनिरहेको उल्लेख छ। फेवातालको क्षेत्रफल 1957मा करिब 22,000 रोपनी रहेकोमा हाल 9,955 रोपनीमा सीमित भएको छ र यो क्रम रोक्न सकिएन भने फेवाताल इतिहासमा सीमित रहने पक्का छ। भूमाफियाहरूले नियोजित रूपमा गरेका ताल क्षेत्रको जमिनको दर्ता बदर गर्न नसक्नु सम्बन्धित निकायको कमजोरी हो। प्राकृतिक रूपमा तालको आकार घट्दा कहीँ कतै स्थानीयहरूले वर्षौंदेखि भोग चलन गर्दै आएको अवस्था पनि होला, तर त्यो ज्यादै न्यून रहेको छ। मुख्य समस्या भनेको माफियाहरूको चलखेल नै हो। तर अब सर्वोच्चको फैसलासँगै राहतको अनुभूति भएको छ। यद्यपि यसको कार्यान्वयनमा चुनौतीहरू भने थुप्रै छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, बितेको 5 दशकको अवधिमा फेवातालले ओगटेको झण्डै 6 वर्ग किलोमिटर जमिन अतिक्रमणमा परेको छ, जुन तालको खास क्षेत्रफलको आधा भन्दा बढी भूभाग पर्छ। एकातिर ताल अतिक्रमणमा पर्दा पनि त्यसलाई रोक्ने प्रयास भएन, अर्कोतिर फेवाताल छेउमा बसुन्धरा पार्क निर्माणका लागि भन्दै त्यहाँका स्थानीयहरूसँग 108 रोपनी जमिन अधिग्रहण गर्यो सरकारले, तर त्यो पनि जुन प्रयोजनका लागि लिएको हो त्यसमा प्रयोग गरिएन। स्थानीयलाई थाहै नदिई मनोकामना केबुल कार सञ्चालन गरिरहेको चितवन कोहीलाई व्यावसायिक प्रयोजनका लागि दिने निर्णय गरियो, तर अब त्यो निर्णय पनि बदर भएको छ र पार्कका लागि अधिग्रहण गरिएको जमिन पार्क प्रयोजनमै प्रयोग हुने भएको छ, जसले स्थानीयहरूलाई खुसी बनाएको छ। फेवातालको अतिक्रमण, मिचिएको मापदण्ड, बसुन्धरा पार्क हडप्ने दाउ लगायतका विषय निकै पहिलेदेखि बहसमा आएको हो। यी विषयमा सर्वोच्च अदालतमा मुद्दा दायर भए पनि लामो समयसम्म फैसला हुन नसक्दा एक थरी व्यक्तिहरूले ताल र पार्क माथिको दोहन निरन्तरता दिइरहेका थिए। आइतबार सर्वोच्चको आदेश आएपछि पोखरामा एउटा तरङ्ग पैदा भएको छ। ताल र पार्क जोगाउनेहरूमा खुसीको सीमा छैन भने ताललाई हडप्ने, मापदण्ड मिच्ने र बसुन्धरा पार्क आफ्नो कब्जामा लिन खोज्नेहरूको टाउको दुखाइको विषय बनेको छ सर्वोच्चको निर्णय। धेरै पहिलेदेखि भोग चलन गर्दै आएका स्थानीयहरूको जग्गा मापदण्डमा परे क्षतिपूर्तिको व्यवस्था गर्न आदेश दिएको छ सर्वोच्चले, तर सरकारी नियम थाहा पाएर पनि अटेर गर्दै पानीमुनिसम्मको जग्गाको लाल पूर्जा बोक्नेहरू र मापदण्ड विपरीत बनाइएका संरचना भने अब भत्किनेछन्। यो निर्णय स्वागत योग्य रहेको र वास्तविक पीडितहरूलाई क्षतिपूर्ति दिएर ताल संरक्षणको काम अगाडि बढाउने भन्छन् पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष जगत पहाडी।
होइन, यो राम्रो छ, सकारात्मक छ, ठिक छ। अब एउटा चाहिँ नि ताल संरक्षणका निम्ति, पर्यटन प्रवर्धनका निम्ति अब तालको अब यो क्षेत्र बढाउने कुरामा, विस्तार गर्ने कुरामा जुन फैसला भयो, अब सायद हिजो विगतका दिनहरूमा प्रतिवेदन पेश गर्नेहरूले त्यो सोचेर नै गरेको हुनुपर्छ। यद्यपि हामी थिएनौँ त्यो ठाउँमा, त्यस कारणले त्यो गरेको हुनाले त्यसलाई बेठिक मान्न हुँदैन, होइन, हुँदैन। तर जुन जुन ठाउँमा जग्गा पर्छन् ती जग्गा धनीहरूलाई मुआब्जा दिएर चित्त बुझाउनु पर्छ भन्ने कुरा हो।
यता 2038 सालमा पार्कको लागि आफ्नो खेत सरकारलाई दिएका स्थानीयमा भने अब आश पलाएको छ। मुलाको खेत लिएर तत्कालीन सरकारले राज परिवारका सदस्य वसुन्धराको नाममा पार्क बनाएको थियो, तर मनोकामना केबल कार सञ्चालन गरेको चितवन कोहीले स्थानीयलाई थाहै नदिई भित्रभित्रै केबल कारको नाममा आफ्नो मनलाग्दी पाराले संरचना बनाउने अनुमति मन्त्रालय स्तरबाट पाएको थियो।
जुन सार्वजनिक भएपछि स्थानीय आन्दोलनमा होमिए र सर्वोच्चको ढोका ढकढकाउन पुगे। यता पोखरा उपत्यका नगर विकास समितिले निर्णय उल्टाएर पार्क नै बनाउने भनेर स्थानीयलाई समावेश गरी पार्क निर्माण समिति बनाइसकेको छ। स्थानीय खुसी छन् र समितिले काम पनि सुरु गरिसकेको छ।
राज्यले आजभन्दा तपाईँको भनौँ 38 सालमा चाहिँ हरियाली बनाउनुपर्छ, ताल बचाउनुपर्छ भनेर जुन अधिकरण त्यतिखेर सोच लियो तपाईँको त्यतिखेरका मान्छेहरूले तपाईँको त्यही हिसाबले चाहिँ बनाउनु पर्ने हो। बिचमा यहाँ चाहिँ तपाईँको अलिकति देश चाहिँ तपाईँको चाहिँ भनौँ न कतातिर गइरहेको थियो, केही मान्छेले चाहिँ त्यसलाई चलखेल गरेर चाहिँ 108 रोपनी जग्गा एउटा तपाईँको चाहिँ मनोकामना केबुल कारलाई चाहिँ तपाईँको उनीहरूले चाहिँ 50औँ वर्षको लागि चाहिँ एउटा कौडीको मूल्यमा चाहिँ लिजमा दिएको थियो तपाईँको। त्यसमा हामी यहाँका सबै भनौँ न लेक साइडका आमा समूह, यहाँका अब पत्रकार, राजनीति पार्टी सबैको सहयोगले हामीले चाहिँ यसलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो राम्रो रिजल्ट चाहिँ पायौँ। सबैको सहयोग लिएर अगाडि बढ्दाखेरि चाहिँ तपाईँको चाहिँ रिजल्ट राम्रो आयो।
त्यो केबुल कार नबन्ने र त्यो पार्कलाई पार्ककै रूपमा व्यवस्थित र वेल फिनिस्ड पार्कको रूपमा डेभलप गर्ने भनेर जुन सरकारी स्तरबाट अदालतबाट निर्णय भएको छ र सरकारी स्तरबाट पनि त्यो एउटा मास्टर प्लान सहितको योजना भएको हुनाले त्यो योजना अनुसारको पार्क बनाउनको लागि अहिले जुन टोकन मनीको रूपमा पहिलो फेजमा 50 लाख रुपियाँ आएको छ, त्यसलाई अब यो टेन्डर प्रक्रियाबाट भन्दा पनि अहिले उपभोक्ता समिति गठन गरेर त्यो काम सुरु गरिहालौँ र आगामी दिनहरूलाई अब नेपाल सरकारको नियम कानुन अनुसार कसरी अगाडि बढ्ने भन्ने बारेमा विभिन्न चरणमा छलफल गरेर अगाडि बढाउने र राम्रो पार्क बनाउनको लागि हामी जनस्तरबाट लागेका छौँ।
सर्वोच्च अदालतको निर्णय स्वागतयोग्य छ। जहाँसम्म यो बसुन्धरा पार्कमा हरियाली निर्माण गर्ने भनेर जुन आदेश आयो त्यसैको सेरोफेरोमा रहेर हाम्रो यो बसुन्धरा कोमागाने पार्क संरक्षण समिति हालै मात्र यो 2 हप्ता भयो दर्ता गरेर अनि नगर विकासमा हामीले अधिकार लिइसकेका छौँ। हाम्रो मातहतबाट निर्माण हुने र यसलाई अहिले तत्काललाई 50 लाख रुपियाँ छुट्याएर त्यो मास्टर प्लान अनुसारै खर्च गर्ने र यो 5 वर्षभित्रमा सक्ने गरेर 20 करोडको बजेट छ भन्नुभयो नेपाल सरकारको। त्यसमा यो टोकन मनी जस्तो 50 लाख आउनेवाला छ, त्यसैमा रहेर हामी सुरुवाती काम गर्दैछौँ।
हो, लामो समयदेखि अल्झिरहेको फेवाताल र बसुन्धरा पार्कको मुद्दाले टुङ्गो पाएको छ। यदि यो पटक पनि सरकारी निकायहरू कार्यान्वयन पक्षमा फितलो देखिए भने के निश्चित छ भने न फेवाताल रहनेछ न त बसुन्धरा पार्क नै, जसतर्फ सबै निकाय स्थानीयहरू सतर्क हुन जरुरी छ। हो, सर्वोच्चको फैसलासँगै ताल संरक्षणका लागि आवाज उठाइरहेकाहरूलाई खुसी बनाएको छ, तर जसले जसरी तालको जमिन अतिक्रमण गरेका छन् उनीहरूको पुनः व्यवस्थापन गर्न र फैसला कार्यान्वयन गर्न त्यति सहज भने छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पोखराको फेवाताल अतिक्रमण विरुद्ध गत आइतबार सर्वोच्च अदालतले खास फैसला सुनायो। वर्षौंदेखि तालको जमिनमा हैकम जमाएर बसेकाहरू र त्यसलाई व्यावसायिक प्रयोजनमा समेत प्रयोग गरिरहेकाहरूलाई यसले ठूलो झड्का लागेको छ। हुन पनि बिस्तारै बिस्तारै तालको जमिन अतिक्रमण हुँदै जाँदा बितेको 5 दशकमा मात्रै ताल आधा भन्दा सानो भइसकेको छ। नाम चलेकै व्यक्तिहरूले अतिक्रमण गरेका कारण पनि यस विरुद्धको आवाज थिचिँदै आएको थियो, तर अब सर्वोच्चले नै फैसला सुनाएपछि अवस्था फेरिएको छ।
फेवाताल मिचेर बनाइएका भौतिक संरचना हटाउन सर्वोच्चले दिएको आदेश जति महत्त्वपूर्ण छ त्यति नै आवश्यक छ त्यसको कार्यान्वयन। तर सर्वोच्च अदालतको फैसलाको कार्यान्वयन चुनौती रहित भने छैन। अतिक्रमण विरुद्ध मुद्दा परेपछि नै फैसला प्रभावित गर्न भएका चलखेलले गर्दा पनि कार्यान्वयनलाई निकै चुनौतीपूर्ण मानिएको छ। फेवातालको क्षेत्रफल 12,874 रोपनी कायम गर्न सर्वोच्च अदालतले दिएको आदेशपछि ताल मिचेर संरचना निर्माण गर्ने माफियाहरूको चलखेल अझै पनि रोकिएको छैन, जसले गर्दा कार्यान्वयन सहज पनि छैन। सर्वोच्च अदालतको आदेश स्वागत योग्य भए पनि कार्यान्वयन गर्दा जग्गा धनीको मागलाई पनि बेवास्ता गर्न नमिल्ने आवाज पनि उठिरहेको छ।
यो
भए तापनि चाहिँ एकदम चाहिँ पोखरेली र तमाम नेपाली जनताले स्वागत गरेको विषय भन्ने मैले ठानेको छु। अब यो अतिक्रमणको जग्गा र अतिक्रमण बनाइएका घरको मात्रै कुरा भएन। अब जे चाहिँ निर्णय चाहिँ सर्वोच्च अदालतबाट भएको छ त्यसलाई हुबहु कार्यान्वयन हुन सक्यो भनेदेखि चाहिँ अब नेपाली जनताले र पोखरेली जनताले चाहिँ त्यसलाई चाहिँ एकदम सहज रूपमा र एकदम स्वतःस्फूर्त तरिकाले चाहिँ खुसियाली मनाउँछन् भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यो कार्यान्वयन हुने क्रममा चाहिँ अब स्थानीय निकाय छ, प्रदेश सरकार छ, यहीँ प्रदेश सरकारको राजधानी छ, केन्द्रीय सरकार छ। र अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको मलाई के लाग्छ भनेदेखि 65 मिटर भनेर पनि जुन स्पष्ट रूपमा चाहिँ सर्वोच्च अदालतले किटान गरेको छ, त्यो 65 मिटरभित्रको त्यो त्यहाँको प्राइभेट जग्गाहरू जसले 1990 सालदेखि तिरो तिरेर बसिरहेछन्, पहिले आफ्नो पैतृक सम्पत्ति भनेर बसिरहेछन्, उहाँहरूलाई निकास स्पष्ट रूपमा दिनुपर्छ होइन। त्यहाँको पब्लिक मान्छेहरूलाई जबसम्म हामीले चाहिँ स्पष्ट रूपमा मुआब्जा दिने कुराहरू चाहिँ स्पष्ट रूपमा आउन सक्दैन तबसम्म यो कार्यान्वयन हुन्छ भन्ने कुरामा मलाई लाग्दैन।
हो, फैसला कार्यान्वयन अत्यावश्यक छ। अझै पनि तालको करिब 1700 रोपनी जग्गा व्यक्तिका नाममा दर्ता रहेको छ। त्यसकारण सर्वोच्च अदालतको आदेश कार्यान्वयन नहोस् र त्यसमा ढिलासुस्ती होस् भन्ने कतिपयको नियत प्रष्ट देखिन्छ। त्यसैले फेवातालको अतिक्रमण हटाउन सरकारको सक्रियता कस्तो रहन्छ, अब सबैले कानुनको कार्यान्वयन गर्ने निकायलाई हेरिरहेका छन्।
अब यसका धेरै कारणहरू छन्। एउटा मूलभूत रूपमा त्यति बेर अलिकति स्ट्रङ सरकार नभएको, सरकार त्यति बलियो नभएको, स्थानीय तहहरू निर्वाचित नभएको, कर्मचारीहरूले कुनै पनि हिम्मत नगरिदिने, कानुन विपरीत संरचना बनेका छन्, भत्काउन कसैले हिम्मतै नगर्ने, भत्काउन आदेश दिन पनि नसक्ने। त्यति बेलै पनि मैले एउटा स्मरण गरेँ, अहिले त्यहाँ संरचना बन्दै थियो, नगरपालिकालाई रिक्वेस्ट गरेर हामीले त्यहाँ चाहिँ समात्नको निम्ति अथवा त्यसलाई हटाउनको निम्ति प्रयत्न गर्दाखेरि त्यति बेर पनि अवरोध सिर्जना भएको थियो र हामीले त्यति बेर स्थानीय प्रशासनकै सहयोग लिएका थियौँ। त्यसकारण यो अवस्था आइ नै रहन्छ। तर मैले अहिले भन्न खोजेको के भने केन्द्रीयदेखि स्थानीय तहसम्म बलियो सरकार छ। यो सरकार सुशासन, विकास र समृद्धि चाहन्छ भनिरहेको सन्दर्भमा सार्वजनिक कुनै पनि क्षेत्रको जमिनको अतिक्रमण हुनु र यस्तो यो चाहिँ फेवाताल जस्तो एउटा चाहिँ सम्पत्तिमाथिको हस्तक्षेपलाई यो कसैले टुलु टुलु हेर्न सकिँदैन। अब कार्यान्वयन हुन्छ, हुनुपर्छ, सबै शक्ति एकजुट भएर लाग्नुपर्छ।
पोखराको फेवाताल अतिक्रमण सम्बन्धी मुद्दा दायर भएको झण्डै 8 वर्षपछि अदालतबाट फैसला आएको छ। 41 पटकसम्म पेशी नै सर्यो यो मुद्दाको। यसले पनि प्रश्न पार्छ कि यस मुद्दामा माफियाहरूले प्रभाव पार्न सकेसम्मको बल प्रयोग गरे। मुद्दा मिलाउन माफियाले न्यायाधीशदेखि अदालतका कर्मचारीसम्मलाई प्रभावमा लिने प्रयास गरेको पनि बताइएको छ। 3 वर्षअघि तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश गोविन्द कुमार उपाध्यायको इजलासले 6.5 दशक पुरानो सर्वेक्षणलाई आधार मानेर अतिक्रमित जग्गाको लगत उतार्न भनी भूमि सुधार सचिवका नाममा आदेश दिएको थियो, तर उक्त आदेश कार्यान्वयन हुन सकेन। त्यसैले सर्वोच्चको पछिल्लो आदेशको कार्यान्वयन पनि चुनौतीपूर्ण छ। यद्यपि पोखरा लेखनाथ महानगरपालिका भने जसरी पनि कार्यान्वयन गर्ने बताइरहेको छ।
अब यो के अरे सर्वोच्च अदालतले अस्ति मात्रै अब त्यो चाहिँ लामो समयदेखि त अड्किएको मुद्दालाई एउटा प्याकेजमै फैसला गरिदिएको छ, एक एक नगरिकन प्याकेजमै फैसला गरिदिएको छ अहिले। र यसले हामीलाई के सजिलो परेको छ भने यो फैसला गर्नुभन्दा पहिले पनि हामी यसलाई संरक्षण गर्नुपर्छ र प्रोसेसमा अगाडि लिएर जानुपर्छ भनेर कार्यपालिकाले निर्णय गरेर अगाडि बढिसकेको कुरा हो यो अहिले। त्यसो भए अब यसलाई अब त्यो पूर्ण पाठ त हेर्न पाइएको छैन, पूर्ण पाठ आइसके पछाडि त्यसलाई अब के अरे प्रोसेसमा प्रक्रियामा अगाडि बढाएर यसलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याएर लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता।
उनको थप भनाइ छ कि अब कुनै अलमल छैन, कार्यान्वयन हुन्छ।
मुद्दा भइराख्दाखेरि हामीले हाम्रो पहलले मात्रै केही नहुन्थ्यो, किन भन्दा मुद्दा फैसला नभइकन हाम्रो केही नगर भन्ने खालको हुन्थ्यो होइन र हामीलाई प्रेसर आउँथ्यो होइन। अब अहिले मुद्दाले के अरे अदालतको मुद्दा पनि सिद्धिसके पछाडि त अब यसलाई संरक्षण गर्ने दायित्व अब दुई ठाउँमा रहेछ, एउटा चाहिँ सङ्घीय सरकारमा र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दायित्व महानगरपालिकामा। सङ्घीय सरकारले ती चाहिँ के अरे जति रोपनी 6000 रोपनी बेठिक ढङ्गले दर्ता भएको भन्ने आइरहेको छ, त्यो दर्ता खारेजी गरिदिनु पऱ्यो सङ्घीय सरकारले। र हामी त्योभित्र बनेका के अरे नियम विपरीत बनेका संरचनाहरूलाई हटाउनको लागि महानगरपालिका अगाडि बढ्छ।
फेवातालको बाँध भत्किएपछि पानी सुकेको मौकामा 2034 सालमा धेरैले आफ्नो नाममा जग्गा नापी गराए। अचम्मको यथार्थ त 2042 सालमा बाँध पुनर्निर्माण भएर पानीको सतह बढेपछि व्यक्तिका नाममा दर्ता भएको धेरै जग्गा पानी मुनि छ। एकातिर फैसला कार्यान्वयनमा प्राविधिक कठिनाई पनि छ, अर्कोतिर माफियाहरूले आफूहरूले हडपेको जमिन नछोड्ने प्रयास गरिरहेका छन्। त्यसैले ताल संरक्षणमा महानगरवासी मात्रै होइन, संरक्षणविद अनि सरकारी निकाय पनि जिम्मेवार बन्न आवश्यक छ।
हुन त सर्वोच्चले फैसला सुनाउँदैमा समस्या समाधान भइहाल्छ भन्ने ग्यारेन्टी छैन, किनकि सर्वोच्चले कैयौं कुराहरू अध्ययन गर्न र आवश्यक छानबिन गर्न पनि भनेको छ। त्यो कसरी गरिन्छ र कहिलेसम्म यसको कार्यान्वयन हुन्छ भन्ने पनि यकिनका साथ भन्न सकिने अवस्था छैन। अहिलेसम्म प्रयोग गरिँदै आएको पहुँच र बल मिच्याई अब नहोला भन्ने पनि छैन। अनि कतिपय संरचना यस्ता छन् कि त्यसमा न्यायिक निर्णय लिनै अप्ठ्यारो छ। त्यसैले यसको कार्यान्वयनमा सम्बन्धित सबै संवेदनशील र चनाखो बन्न आवश्यक छ, हामी यति भन्छौँ। अवस्था पोखरा ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।